अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। पावलले एफिसीका भाइ बहिनीहरूलाई लेखेको कुरो चाहिँ उद्धार चाहिँ मुक्ति हो। तिमीहरूले मुक्ति पाउनेछौ होइन, मुक्ति हामीलाई भविष्यको आशा होइन, मुक्ति हाम्रो लागि वर्तमानको अनुभव हो। हामी जान्दछौँ जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभएको छ, तपाईँ जान्नुहुन्छ, यहाँ होइन, मगजमा होइन, हृदयमा तपाईँ जान्नुहुन्छ तपाईँले मुक्ति पाउनुभएको छ। कतिजना भन्नुहुन्छ मैले येशू प्रभुलाई मुक्तिदाता प्रभु ग्रहण गरेको कारणले मैले मुक्ति पाएको छु। हात उठाउनुहोस् त। धन्यवाद, हात राख्नु भएको हुन्छ। हामी मुक्तिको आशा गर्ने मानिसहरू होइनौँ, मुक्ति खोज्ने मानिसहरू होइनौँ, हामी त मुक्ति पाएका मानिसहरू हौँ। हाम्रो लागि मुक्ति त भविष्यको आशा होइन, हाम्रो निम्ति मुक्ति त वर्तमानको अनुभव हो, किनकि हामीले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गरेका छौँ। अनि त्यहाँ लेखेको चाहिँ अनुग्रहबाट, यो चाहिँ परमेश्वरबाटको अनुग्रह हो। अनि विश्वासद्वारा, यो विश्वास हाम्रोपट्टिबाट हो। जसै परमेश्वरको अनुग्रहबाट यो मुक्ति परमेश्वर हामीलाई ख्रीष्ट येशू प्रभुमा दिँदै हुनुहुन्थ्यो भने हामीले आफ्नो विश्वासको हात बढाएर त्यो चाहिँ थाप्यौँ, अनि जसै हामीले पायौँ, हामीले मुक्ति पायौँ। अनि यो मुक्ति चाहिँ कति ठुलो कुरो रहेछ, यो मैले तपाईँलाई कतिचोटि बताएको छु, अझै पनि बुझ्न बाँकी नै छ हामीहरूलाई। किनकि मुक्ति भनेको चाहिँ मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ। मुक्ति भनेको चाहिँ पापको दण्डदेखि मुक्ति मात्र होइन। आजको 2000 वर्ष अगाडि ख्रीष्ट येशू प्रभु म पापको निम्ति क्रुसमा मर्नुभयो, मैले गरेको पापको दण्ड भोग्नुभयो, मैले तिर्न पर्ने ऋण तिरिदिनु भयो, मैले मर्न पर्ने मृत्यु मरिदिनु भयो। अनि मैले ख्रीष्ट येशू प्रभुमा विश्वास गरेको हुनाले अब त्यो ऋण मैले तिर्न परेन, त्यो दण्ड मैले भोग्न परेन, त्यो मृत्यु मैले मर्न परेन। यस कारण मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ। अनि हामी चाहिँ मुक्ति भनेपछि त्यति मात्रै सम्झन्छौँ। होइन प्रियहरू, मुक्ति भनेको त हामीलाई अर्थ नै थाहा छैन। मुक्ति भनेको चाहिँ पापको दण्डबाट मात्र होइन कि पापको शक्तिबाट पनि, पापको प्रभावबाट पनि हामीले मुक्ति पाउनु पर्ने कुरो। हामी क्रिस्चियनहरू त नि सुन्नुहोस् है राम्रो, रोग बिमारबाट पनि मुक्त भएका छौँ, हामी त गरिबीपनाबाट पनि मुक्त भएका छौँ, असफलताबाट पनि मुक्त भएका छौँ, हामी सबै प्रकारका कमी कमजोरीहरूबाट पनि मुक्त भएका छौँ, मुक्त भएका छौँ। किनकि त्यो मुक्ति भन्नाले चाहिँ खालि हाम्रो आत्माको मुक्तिको बारेमा मात्र भनिएको होइन, हाम्रो मनको, हाम्रो शरीरको, हाम्रो सम्पूर्ण व्यक्तित्वको मुक्तिको बारेमा यो भनिएको हो। तर यो कुरा मैले जान्न पर्यो, अनि जानेर यो कुरो लिन पर्यो। परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई परमेश्वरको अनुग्रहबाट चाहिँ कुरा मिलेको छ, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। र अब टिप्ने कुरो चाहिँ तपाईँ र मेरो हो। अनि यदि हामीले टिपेनौँ भनेदेखि चाहिँ ती कुराहरू त्यहीँ नै रहन्छन्। परमेश्वरको अनुग्रहमा हामीले मिठा मिठा फलहरू पाउँछौँ, र रटरममा फल फलिरहेको छ ती गाछभरि बोटभरि, अनि ती फल परमेश्वरको अनुग्रहबाट हामीले पाएका हौँ। त्यसको लागि हामीले केही पनि गर्न परेन, परमेश्वरले दिनुभएको। तर त्यो फल त्यहाँ छ भन्दैमा मलाई त तृप्ति त हुँदैन नि। मैले त्यो त टिप्नु पर्यो, टिपेर खानु पर्यो। यो काम चाहिँ मेरो काम हो, यो चाहिँ मेरो विश्वासको हात बढाउने कुरो चाहिँ त्यो हो। परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले फल चाहिँ दिनुभयो, तर यदि त्यो फल टिपेन भने त्यो फल त्यहीँ नै रहन्छ, त्यहीँ नै रहन्छ मात्रै होइन, होसियार गर्नुहोस् है, त्यो फल धेरै पाक्यो भनेदेखि त्यो हाँगाबाट खसेर जान पनि सक्छ, अनि त्यो फल फलेको व्यर्थै हुन्छ, व्यर्थ हुन्छ। परमेश्वरको अनुग्रह पनि आज हामी धेरैजनाको जीवनमा व्यर्थै भएको छ। हामीले पाएका छैनौँ भने पाएका छौँ। जुन दिन हामीले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनेर ग्रहण गऱ्यौँ, येशू प्रभुको रगतले हाम्रा पाप अपराधहरू क्षमा पायौँ। हामीले परमेश्वरको सन्तान हुने अधिकार पायौँ। परमेश्वरलाई हामी अब्बा, पिता, बुवा, पापा, आबा भनिकन पुकार्न सक्छौँ। यो सम्बन्ध जुड्यो हाम्रो। हामी उहाँका छोरा छोरीहरू भयौँ। उहाँ हाम्रो स्वर्गीय पिता बन्नुभयो। अनि उहाँले आफ्नो पुत्रको येशू प्रभुको हे अब्बा हे पिता भनी पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। गलाती 4:6 भन्दछ। त्यो आत्मा त हामीमा आइसकेको छ। यसै कारण जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गऱ्यौँ, त्यस दिन पछिबाट मात्रै हामीले परमेश्वरलाई परमेश्वर पिता भनिकन पुकार्न सक्यौँ। त्यसभन्दा अगाडि हामीले परमेश्वर पिता भन्न सकिरहेका थिएनौँ। सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर, तपाईँ सर्वव्यापी, अन्तर्यामी, तपाईँ सर्वोच्च परमेश्वर, हामी त्यसरी अरू पनि धेरै विशेषणहरू चलाउँथ्यौँ परमेश्वरको निम्ति, तर उहाँलाई हामीले पिता भनिकन पुकार्न सकिराखेको थिएनौँ। तर धर्मशास्त्रमा लेखे अनुसार यूहन्ना 1:12 अनुसार जतिले उहाँलाई ख्रीष्ट येशूलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। अनि हामीले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु ग्रहण गरेको दिन नै उहाँले हामीलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। अनि हामी परमेश्वरको सन्तान भयौँ। अनि परमेश्वरले आफ्नो पुत्रको हे अब्बा हे पिता भनी पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। अनि हामी त परमेश्वरको सन्तानहरू हौँ प्रियहरू हो। हामी त गरिब हुनु भएन, हामी त गरिब छैनौँ, हामी त धनी छौँ। राजाको छोरो कहिले पनि गरिब हुँदैन, राजाको छोरो जहिले पनि धनी नै हुन्छ। हामी त राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभुका छोरा छोरीहरू भएर हामी कसरी गरिब हुन सक्छौँ? हामी त धनी छौँ। दोस्रो कोरिन्थी 8:9 के भन्दछ? तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह त जान्दछौ, जो धनी भएर पनि हाम्रो खातिर गरिब बन्नुभयो, उहाँको गरिबीपनाद्वारा हामीलाई धनी बनाउनलाई। तिमीहरू प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, जो धनी भएर पनि हाम्रो खातिर गरिब बन्नुभयो, उहाँको गरिबीपनाद्वारा हामीलाई धनी बनाउनलाई ख्रीष्ट येशू प्रभु स्वर्गको वैभव छाडेर आउनुभयो संसारमा, मानिस बन्नुभयो। ईश्वरसँग बराबर हुने कुरोलाई पनि लोभ गरेर गाँजी राख्ने धन सम्पत्ति सुख सम्झनु भएन, आफूलाई रित्याउनु भयो, गरिब बन्नुभयो, दास बन्नुभयो। यहाँसम्म कि तपाईँले मलाई मुक्ति दिनलाई आफूलाई यहाँसम्म रित्याउनु भयो उहाँले, आफ्नो जीवन पनि दिनुभयो उहाँले, आफ्नो जीवनलाई पनि उहाँले जीवन पनि आफूबाट निकालेर दिनुभयो हामीहरूलाई। त्यति साह्रो येशू मसीह प्रभुले हामीलाई धनी बनाउनु भएको छ। अनि आज हामी जतिजना ख्रीष्ट येशू प्रभुलाई मुक्तिदाता प्रभु ग्रहण गरेको छौँ, हामी त राजाका राजा, प्रभुहरूका प्रभुका छोरा छोरीहरू हौँ। अनि हामी कसरी गरिब बन्न सक्छौँ? सम्झिनुहोस् त। बाबुको धन छोरालाई हुन्न यो भन्ने मूर्ख हो। अनि यदि तपाईँ परमेश्वरको छोरो हुनुहुन्छ भनेदेखि बाबुको धन जो कि स्वर्ग पृथ्वी सबै कुरोको मालिक हुनुहुन्छ, उहाँको छोरो भएर तपाईँ कसरी गरिब हुन सक्नुहुन्छ? तर यो तपाईँको अज्ञानताको कारण, यो कुरो तपाईँले नजान्नु भएको कारणले, यो कुरो तपाईँले नदेख्नु भएको कारणले, नबुझ्नु भएको कारणले, यसै कारण गरिबीपनामा तपाईँ जिइराख्नु भएको छ। तपाईँले मेरो अवस्था चाहिँ के हो? हामी त सधैँ स्वस्थ हुनुपर्ने। प्रभु येशू ख्रीष्ट जीवन हुनुहुन्छ। हामी त जीवनलाई नै ग्रहण गरेका छौँ, जीवन नै हामीमा हुनुहुन्छ भनेदेखि ख्रीष्ट येशू स्वयं हामीमा जिउनुहुन्छ। अनि सुसमाचारहरूमा कहाँ पढ्नुभयो प्रभु येशू ख्रीष्टको बारेमा? उहाँ बिरामी हुनुभएको थियो, कहीँ रोगी हुनुभएको पढ्नुभएको थियो? यहाँ चार चारवटा सुसमाचारहरू मत्ती, मर्कुस, लुका, यूहन्नाले लेखेका सुसमाचारहरूमा कुन ठाउँमा लेखेको छ येशू प्रभुलाई ज्वरो आएर उहाँ काममा जान सक्नु भएन, उहाँ त उसलाई कपाल दुख्यो, उहाँको पेट सन्चो भएन, कहीँ लेखेको छ त्यस्तो कुराहरू? उहाँ त जीवन हुनुहुन्थ्यो, यो रोग बिमारलाई उहाँलाई थाहा थिएन। आज उही येशू प्रभु तपाईँमा जिउनुहुन्छ भनेदेखि तपाईँ किन रोगले सताइएको, थिचिएको, मिचिएको अवस्थामा कमजोरीमा, दुर्बलतामा, शिथिलतामा जीवन बिताउनुहुन्छ तपाईँको अज्ञानताको कारणले। किनकि ख्रीष्ट येशू तपाईँमा जिउनुहुन्छ भनेर तपाईँ भन्नु त हुन्छ, तर त्यसको खास वास्तविक अर्थ के हो त्यो तपाईँले बुझ्न सकिराख्नु भएको छैन। परमेश्वरको अनुग्रहद्वारा यी सबै हामीले पाइसकेका छौँ र यी सबै कुराले हामीलाई केही पनि फाइदा भएन। त्यस कारण हामी धेरैजनाले अनुग्रह पाएका छैनौँ, पाएका छौँ प्रियहरू हो, तर हामीले अनुग्रहको अर्थ नै बुझेका छैनौँ, हामीलाई ज्ञान नै छैन। यस कारण पावल के भनेर लेख्दछन्? दोस्रो कोरिन्थीहरूलाई लेखेको पत्र 6 अध्याय अनि त्यसको पहिलो पदमै पावल के भनेर लेख्दछन् हेर्नुहोस् है। दोस्रो कोरिन्थी 6 को पहिलो पदमा पावल त्यहाँ लेख्दछन्, परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। तिमीले परमेश्वरको अनुग्रह पाएको छौ, त्यो अनुग्रहलाई व्यर्थ हुन नदेऊ। त्यो पाकेको फल जस्तै नै त्यसलाई त्यहीँ राखी छोड्यो भनेदेखि केही समयपछि त्यो यति साह्रो पाक्छ अनि त्यसले हातले पक्रेर राख्न सक्दैन त्यसलाई, अनि त्यो जमिनमा खस्छ। अनि त्यो फल पाकेको के फाइदा भयो र? खाइ त दिएन। त्यो फल खानलाई त पाकेको हो नि, अनि खान पर्ने मान्छेले हात बढाएर लिएर खाइदिएन भनेपछि आखिर त्यो फल त कुहेपछि तल जमिनमा गएर खत्तम भयो। परमेश्वरको अनुग्रहलाई व्यर्थै हुन नदेऊ, काममा लगाउनु पर्यो प्रियहरू। अनि आज यो अनुग्रहको बारेमा फेरि तपाईँहरूलाई म अझै थपेर एक दुई कुराहरू बताउँछु। तीतसको पत्र, दोस्रो तिमोथीको पछि हिब्रूको अगाडि तीतस लेखिएको छ। फेरि पल्टाउनुहुन्छ भने पल्टाउनुहोस्, नभएदेखि यहाँबाट सुन्नुभयो हुन्छ। म तपाईँहरूलाई एकदम स्पष्ट गरिकन वचनबाट पढिदिन्छु, सुनाइदिन्छु। बरु तपाईँले यदि बाइबलका पदहरू, पुस्तकका नामहरू लेख्न चाहनुहुन्छ भने टिपिराख्नुहोस्, भरे गएर घरमा गएर पल्टाएर हेर्नु भए पनि हुन्छ। यो दोस्रो तीतसको 2 अध्याय त्यसको पहिलो पदमा यसरी लेखेको, धेरैपल्ट यो हामीले पढिसक्यौँ, म फेरि पनि तपाईँहरूलाई पढि सुनाउँछु। कारण एकपल्ट, दुईपल्ट, तिनपल्ट सुनेर मात्र नहुँदो रहेछ। हामी त घरि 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 सुनिरह्यौँ भनेदेखि त्यहाँदेखि कता कता ए यो भनेको त यो हो भनेर हामीलाई अलिकति थाहा हुन्छ क्या। यहाँ के भनेर लेखेको छ? किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनि यो अनुग्रह चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशू उहाँ यूहन्नाको पहिलो अध्याय अनुसार पनि व्यवस्था चाहिँ मोशाद्वारा दिइयो। यूहन्ना 1:17 व्यवस्था चाहिँ मोशाद्वारा दिइयो, तर अनुग्रह र सत्यता चाहिँ हामी कहाँ आयो, ख्रीष्ट येशूद्वारा आयो। भनाइको अर्थ चाहिँ ख्रीष्ट येशू नै सत्य पनि हुनुहुन्छ, अनुग्रह पनि उहाँ नै हुनुहुन्छ। अनि यहाँ लेखिए अनुसार चाहिँ किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह ख्रीष्ट येशू प्रकट भएको छ। ख्रीष्ट येशू प्रकट हुनुभयो। आजको 2000 वर्ष अगाडि उहाँ क्रुसमा हाम्रो निम्ति मर्नुभयो। यो परमेश्वरको अनुग्रह कसको निम्ति? हाम्रो निम्ति मात्रै होइन, यहाँ त भन्नुहुन्छ सबै मानिसहरूको निम्ति। अनि यो सबै भनेपछि को? संसारका जुनै पनि धर्मका, जुनै पनि जातका, जुनै पनि देशका, जुनै पनि भाषा बोल्ने, धनी गरिब, पढे लेखेका नपढेका, सबै काला गोरा चप्टा नप्टा सबै नै मानिसहरू, हामी सबैको निम्ति नै उहाँ चाहिँ मुक्तिदाता भएर आउनुभयो। यहाँ लेखिएको त्यो सबैको मुक्तिको निम्ति भनेको छ। यूहन्ना पहिलो यूहन्ना 4:17, यो मैले अगाडि पनि भनिराखेको 4:14, माफ गर्नुहोस्, यो पहिलो यूहन्ना 4:14, हामीले देखेका छौँ, गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। क्रिस्चियनहरूको मुक्तिदाता मात्र होइन कि संसारका सबै मानिसहरूका मुक्तिदाता हुनलाई परमेश्वरले ख्रीष्ट येशूलाई पठाउनु भएको हो। त्यही पहिलो यूहन्नाको दोस्रो अध्यायको 2 पदमा के भनेर लेखिएको छ? त्यहाँ उहाँ अर्थात् ख्रीष्ट येशू हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि, सारा संसारका मानिसहरूका पापको निम्ति पनि उहाँ प्रायश्चित हुनुहुन्छ। आजको 2000 वर्ष अगाडि जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो, आफ्नो प्राण बलिदान दिनुभयो येशू प्रभुले, अनि भन्नुभयो अब सिद्धियो, अब मुक्तिको काम सिद्धियो। त्यो मुक्तिको काम चाहिँ तपाईँ र म हामी क्रिस्चियनहरूको लागि मात्र होइन कि संसारका सबै मानिसहरूको निम्ति नै हो। चाहे जुनै पनि धर्मका, हिन्दू, बुद्धिस्ट, मुसलमान, जैन धर्म, सिख धर्म, ताओ धर्म, सिन्टो धर्म, जुनै पनि धर्म मान्नेहरू, उनीहरू सबैको लागि, यहाँसम्म कि नास्तिकहरू जुनहरूले परमेश्वरलाई मान्दै मान्दैनन् तिनीहरूको लागि पनि, हरेक मानिसको निम्ति प्रभु येशू ख्रीष्ट मुक्तिदाता भएर आउनुभएको हो, सबै मानिसहरूको निम्ति। तर अब यहाँ कुरा यही आयो, त्यसो भने किन सबै मानिसहरूले मुक्ति नपाएका? आज यहाँ हामीले हात उचाल्यौँ, हामीले मुक्ति पाएको छौँ, हामी जान्दछौँ भनेर भन्यौँ। यो हामीले चाहिँ ढाँटेको होइन, हामीको यहाँभित्र हामीलाई अनुभव छ, हामीले यो जानेको कुरो हो र हामीले साक्ष्य दिएका हौँ। तर आज किन संसारका मानिसहरू हात उठाउन सक्दैनन्? किनकि उनीहरूले मुक्ति पाएको छैनन्। किन मुक्ति पाएको छैनन् उनीहरूले? परमेश्वर अनुग्रह त सबै मानिसहरूको मुक्तिको निम्ति प्रकट भएको भनेर यहाँ वचनमै लेखिएको छ। तीतस 2:11 अघि हामीले पढेर सुन्यौँ, पहिले यूहन्ना 4:14 सुन्यौँ कि संसारको मुक्तिदाता हुनलाई परमेश्वरले ख्रीष्ट येशूलाई पठाउनु भएको हो। पहिलो यूहन्ना 2:2 लेखेको छ, ख्रीष्ट येशू चाहिँ हामी विश्वासीहरूको निम्ति मात्रै पापको प्रायश्चित हुनुहुन्न कि उहाँ चाहिँ सारा संसारका मानिसहरूको पापको प्रायश्चित भएर उहाँ मर्नुभएको, रगत बगाउनु भएको। तर किन उहाँहरूले मुक्ति पाउनु भएन? हामीले मात्रै किन मुक्ति पायौँ? अब यहाँ हेर्नुहोस् है, अनुग्रहको हात चाहिँ परमेश्वरको सबै मानिसहरूको निम्ति अनुग्रहको हात, तर अनुग्रहको हातले मात्र पुगेन, हामी मान्छेबाट विश्वासको हात पनि जान पर्यो। अनि जब परमेश्वरको अनुग्रहको हात र मानिसको विश्वासको हात मिल्छ, अनि परमेश्वरले त्यो मानिसको उद्धार गर्न सक्नुहुन्छ। दलदली हिलोबाट तानेर बाहिर निकाल्न सक्नुहुन्छ, चट्टानमाथि उसको पाउ स्थिर गर्न सक्नुहुन्छ। तर उसको विश्वासको हात बढाउनु पर्यो नि। अनि आज संसारका मानिसहरूले यो गरिराखेका छैनन्। यदि उनीहरू पनि हामीले जस्तै विश्वास गरेका हुँदा हुन्, उनीहरू पनि मुक्ति पाउने थिए। प्रभु येशू फेरि दोस्रो, तेस्रो, चौथो पल्टको लागि फेरि क्रुसमा बलिदान हुनुपर्ने आवश्यकता नै छैन। एकचोटि उहाँ त बलिदान हुनुभयो आजको 2000 वर्ष अघि, त्यति भएदेखि पर्याप्त छ, त्यति भएदेखि यथेष्ट छ, त्यति भएदेखि पुग्छ। तर आज संसारका मानिसले किन मुक्ति पाएका छैनन्? उनीहरूको लागि पाप क्षमाको लागि येशू प्रभुले रगत नबगाउनु भएको होइन र? हाम्रो लागि रगत बगाउनु भयो सबै मानिसको पाप कटनीको निम्ति। उनीहरूको लागि पनि रगत बगाउनु भएको, उनीहरूको पनि पाप क्षमा भइसकेको छ परमेश्वरको दृष्टिमा यदि, तर उनीहरूले यो लिनु पर्यो नि। अनि विश्वासै गर्दैनन् उनीहरूले। अनि उनीहरू भन्छन् होइन, कोसिस कोसिस कोसिस, हामी त मुक्ति कमाउनलाई कोसिस गरिराखेका छौँ, धर्म कर्म दान पुण्य पूजापाठ तीर्थ व्रत गरिराखेका छौँ मुक्ति कमाउनलाई, मुक्ति कमाउनलाई। अनि मुक्ति कमाउने कुरो होइन प्रियहरू। अझसम्म एकजना मान्छेले पनि यहाँ नेपालमा आएको अब झन्डै 62 वर्ष भयो, उता कालिम्पोङबाट म आएको, मैले एकजना मान्छे पनि देखेको छैन यहाँ हाम्रा प्रिय भाइ बहिनीहरू जुनहरूले मुक्ति कमाउने कोसिस गरिराखेका, मैले अब मुक्ति पाएँ, भगवान्को दर्शन गरेँ, मैले यो धर्म कर्म गरेँ, दान पुण्य गरेँ, मैले त्यस्तो एकजना पनि भेटेको छैन। अनि आज बिहान यहाँ आएर म हात उठाउन आउँछु, यति धेरै तपाईँहरू हुनुहुन्छ, तपाईँहरू भन्छ होइन हामीले त मुक्ति पाएका छौँ। के अचम्मको कुरो। तर हामी क्रिस्चियनहरूले पनि याद गर्नुपर्ने, चर्चमा गएर बाइबल पढेर प्रार्थना गरेर भेटी चढाएर ख्रिस्ट धर्मका रीतिविधिहरू मानेर तपाईँले मुक्ति पाउन सक्नुहुन्न। ख्रिस्ट धर्मले तपाईँलाई मुक्ति दिन सक्दैन।
कसैलाई पनि ख्रिस्ट धर्मले मुक्ति दिएको छैन, एकजनालाई पनि दिएको छैन। किनकि ख्रिस्ट धर्मले मुक्ति दिन सक्दैन। यसै कारण परमेश्वरले त्यस्तो भएदेखि त यहुदी धर्म त परमेश्वरले अघिदेखि राख्नुभएको थियो नि, किन यहुदीहरूले मुक्ति पाउन सकेनन्? किनकि उनीहरूले खालि धर्म, धर्म मात्रै, धर्म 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 भनेको चाहिँ त्यही हो। यसलाई धरेर म स्वर्ग जान्छु, यसलाई धरेर म स्वर्ग जान्छु, त्यो चाहिँ धर्म हो। अनि अझसम्म मान्छेले त्यस्तो खालको धरने कुरो, पक्रने कुरो केही पनि भेटाएको छैन। ख्रिस्ट येशू मात्रै मुक्तिदाता हुनुहुन्छ। यदि ख्रिस्ट येशूलाई तपाईँले पक्रनु भयो भनेदेखि, प्रभु येशूले भन्नुभयो, बाटो सत्य अनि जीवन म हुँ, मद्वारा बाहेक कोही पिता कहाँ जान सक्दैन। ख्रिस्ट येशू नै बाटो हुनुहुन्छ, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ। अरू कसैमा मुक्ति छैन, किनकि स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिइएको छैन जसद्वारा हामीले बचाइमा आवश्यक छ। प्रेरित 4:12 पत्रुसले भन्नुभयो, अरू कसैमा मुक्ति छैन, कसैमा मुक्ति छैन भाइ बहिनीहरू, ख्रिस्ट येशूमा मात्रै मुक्ति छ। किनकि उहाँको नाउँ येशू, अनि येशू नाउँको अर्थ चाहिँ तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट मुक्ति दिनुहुनेछ। सबैलाई होइन, सबैलाई होइन, सबैलाई होइन, आफ्ना मानिसहरूलाई। अनि ख्रिस्ट येशूका मानिसहरू हामी कसरी हुन्छौँ? जब हामी ख्रिस्ट येशू प्रभुलाई आफ्नो बनाउँछौँ। तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो प्रभु। जब हामी ख्रिस्ट येशूलाई ग्रहण गर्छौँ, हामी ख्रिस्ट येशूका मानिस बन्छौँ अनि आफ्ना मानिसहरूलाई ख्रिस्ट येशू प्रभुले मुक्ति दिनुहुन्छ। येशू नाउँको अर्थ नै त्यही हो। यसकारण यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने नि। आज हाम्रा यी भाइ बहिनीहरूले पनि यदि उनीहरूले पनि येशू प्रभु मुक्तिदातामाथि विश्वास गर्नु भनेदेखि उहाँहरूले फेरि अरू पनि केही पनि गर्नु पर्दैन। उहाँहरूले पनि जसरी तपाईँ र मैले सित्तैमा मुक्ति पायौँ, पाप क्षमा पायौँ, परमेश्वरको सन्तान हुने अधिकार पायौँ, मरेपछि स्वर्गमा जाने हामीले हक पाएका छौँ, सबै प्रकार आशिषका भागीदार भएका छौँ। आज उनीहरूले पनि त्यो अभाग्य पाउनु सक्नेछन्, तर उनीहरूले विश्वास गर्नु पर्यो नि। अनि यदि उनीहरूले विश्वास गरेनन् भनेदेखि परमेश्वरको अनुग्रहले मात्रै हामीलाई मुक्ति दिन नसक्ने रहेछ। विश्वास गर्न चाहिन्छ। अब यो कुरो कतिजनाको सोचाइ चाहिँ आज बिहान कुबेर बाबुसँग मेरो बातचित पनि त्यही कुरो थियो। उहाँले मलाई सोध्नुभएछ, त्यसो त गुरुबा मानिसले पाप गरिरहे पनि हुन्छ, हामीले प्रभु येशूलाई ग्रहण गरेर पनि हामीले पाप नै गरिरह्यौँ, पापै भयो, ठिकै छ, मेरो पाप अपराधहरू क्षमा भइसकेको छ, प्रभुको अनुग्रहद्वारा म बाँचेको छु। आजको 2000 वर्ष अगाडि जब येशू ख्रिस्ट क्रुसमा मर्नुभयो, मेरो जन्मदेखि मृत्युसम्मका सबै पाप अपराधहरू क्षमा पाइसकेको छु। यस कारण भरे भोलि मैले जेसुकै पाप गरे पनि हुन्छ। उहाँले नै भन्नुभयो मलाई, हामीले पाप गरिरहे त हुन्छ, तर उहाँले सुन्नुभएको रहेछ मैले योभन्दा अगाडि भनेका कुराहरू। अनि उहाँले के भन्नुभयो, तपाईँले वचनबाट बताउनु भयो हामीहरूलाई, हामी क्रिस्चियनहरू त्यसो गर्नु हुँदैन भनेर। किनकि रोमी पढिरहने समय छैन, तपाईँले पढ्नुहोस् है। रोमी छैटौँ अध्यायको पहिलो पदमा अनि रोमी छैटौँ अध्यायको 15 पदमा हेर्नुभयो भनेदेखि यही प्रश्न सोधिएको छ। त्यसमा त के हामीले पाप गरिरहौँ, अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामीले पाप गरिरहौँ, किनकि परमेश्वरको अनुग्रह प्रशस्त छ हामीसँग। अनि जतिकै हामीले पाप गरे पनि आखिर हामीलाई क्षमा दिइहाल्नुहुन्छ। त्यस कारण हामी चाहिँ त्यस्तो जीवन जिउने, त्यो त छाडा जीवन हो, त्यो त स्वतन्त्र जीवन होइन। स्वतन्त्र भनेको चाहिँ त्यसलाई भन्दैन, त्यो त छाडा भन्छ। त्यो चाहिँ मनुष्यत्व होइन, त्यो पशुत्व हो। पशुहरू त्यस्ता हुन्छन्, छाडा हुन्छन्, उनीहरूलाई कुनै कुराले बाँध्दैन, जे गर्न इच्छा लाग्यो त्यही कुरा गर्छन् उनीहरू, कसैले पनि उनीहरूलाई रोक्दैनन्। तर हामी मानिस त हौँ नि, हाम्रो त विवेक छ नि। ओहो मैले यो गर्नु हुँदैन, हाम्रो विवेकले त हामीलाई भन्छ नाइ तैँले यो गर्नु हुँदैन। अरूले नभने पनि हाम्रो विवेकले त भन्छ नि, यस्तो गर्नु हुँदैन, तैँले त्यो खानु हुँदैन, त्यो पिउनु हुँदैन, त्यहाँ जानु हुँदैन, त्यस्तो गर्नु हुँदैन। हाम्रो विवेकले हामीलाई भन्छ नि। पशुहरूको त विवेक छैन नि, पशुहरूलाई त जे मन पऱ्यो त्यही कुरो गर्छन्।
त्यसो हामी चाहिँ पशु बन्नु भएन, हामी त मानिस हौँ। परमेश्वरले हामीलाई मानिस बनाउनु भयो, मसिन बनाउनु भएन। त्यो रोबोट जस्तै नै मसिनको जे गरे पनि स्विच चलाए पनि गर्छ, त्यसले गर्न पर्ने कुराहरू मात्रै गर्न सक्छ, त्योभन्दा बढी केही पनि गर्न सक्दैन। त्यो मसिन हो। त्यो परमेश्वरले त तपाईँ र मलाई त्यो मानिस बनाउनु भयो, विवेक दिनुभयो नि, यो विवेक दिनुभयो परमेश्वरले। मानिस भनेको याद छ तपाईँलाई? मानव र ईश। परमेश्वरले हामीलाई उहाँको ईश्वरत्व दिनुभयो, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यस कारण परमेश्वरले जब हामीलाई मानिस बनाउनु भयो, परमेश्वरले हामीलाई त्यो विवेक पनि दिनुभएको छ। अनि त्यो चलाउनु पर्यो नि हामीले, न त हामी त छाडा जीवन जिउनेहरू भयो। यसै कारण आज त्यही हामीले यहाँनिर सोच्न पर्ने कुरो चाहिँ अनुग्रह हामीले पाएको छौँ, विश्वासद्वारा लिन पर्ने अनुग्रह चाहिँ, तब मात्रै हामीलाई यसले फाइदा दिन्छ। अनि कतिले दोष के लगाउँछन्, यो अब क्रिस्चियन जगतभित्रकै कुराहरू म भन्छु है तपाईँहरूलाई, बाहिरबाट दोष आएको होइन कि हामीहरूकै ख्रिस्ट विश्वासमा रहेका धेरै बाइबल पढेका विद्वानहरू, प्रभु भक्तजनहरू, जुनहरू जीवनद्वारा परमेश्वरले अचम्म अचम्म कामहरू संसारमा गरिराख्नु भएको छ, धेरै हाम्रा परमेश्वरका छोराछोरीहरू, हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, जुनहरूले अहिले यो भनिराखेको कुरो सुन्दाखेरि उनीहरूलाई अलि मन पर्दैन। उनीहरूले अनुग्रह अनुग्रह अनुग्रह, यो अनुग्रह उनीहरूले के भन्छ भने यसले त मान्छेलाई पाप गर्नलाई लाइसेन्स दियो यसले। मान्छेले जे पाप गरे पनि हुन्छ, किनकि लाइसेन्स दिएपछि चाहिँ। अनि उनको भनाइ चाहिँ होइन, अनुग्रहले मात्र पुग्दैन, हामीले अनुग्रहलाई पनि कन्ट्रोल गर्न पर्यो, त्यस्तो खालको उनीहरूको विचार चाहिँ त्यस्तो खालको छ। अनि यस कारण उनीहरूले अनुग्रहलाई के दोष लगाउँछ भनेदेखि जतिखेर हामी अनुग्रहको कुरा गर्छौँ, हामी मानिसहरूलाई ए तिमीहरूले जेसुकै गरे हुन्छ, आखिर परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सबै पापदेखि शुद्ध पार्छ नै, अनि परमेश्वरले हाम्रो जम्मै पाप अपराधलाई क्षमा गरिदिइसक्नु भएको छ, यस कारण जे गरे पनि हुन्छ। नै हुँदैन रहेछ। रोमी छैटौँ अध्यायको दोस्रो पदमा, रोमी छैटौँ अध्यायको 15 पद अघि मैले भने 16 पदमा पनि उत्तर दिएको छ। पहिलो पदको प्रश्न चाहिँ दोस्रो पदमा, रोमी छैटौँ अध्यायको 1 पदको उत्तर चाहिँ 2 पदमा छ, अनि 15 पदको उत्तर चाहिँ 16 पदमा दिइएको छ। म तपाईँलाई भन्दिनँ, तपाईँहरूले बाइबल पल्टाएर पढ्नुहोस् त्यो कुरा। हामी पाप गरिरहनु हुँदैन, हामी छाडा होइनौँ, हामी स्वतन्त्र हौँ, तर हामी छाडापनाको लागि होइन, जेसुकै मन पऱ्यो जेसुकै गर्ने होइन। अनि यसै कारण म आज तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु, अनुग्रहले कहिले पनि तपाईँलाई लाइसेन्स दिँदैन। तपाईँ नभन्नुहोस्, ओ पास्टर कुलबाले आएर यो कुरा हामीलाई सिकाउनु भयो, यस कारण हामी त जेसुकै पनि गरे हुने रहेछ, मैले जेसुकै खाए पनि हुने रहेछ, जेसुकै पनि। मैले तपाईँलाई किन लाइसेन्स दिनु पर्यो? मैले यो कुरो बताउनुभन्दा अगाडि त तपाईँले के गरिराख्नु भएको थिएन र अगाडि पनि त गर्नुहुन्थ्यो त। मैले लाइसेन्स नदिँदै पनि तपाईँले गर्नुहुन्थ्यो त। झुट बोल्ने, रिस गर्ने, लोभ लालच गर्ने, नराम्रो गर्ने, हिँड्ने गर्दै हुनुहुन्थ्यो तपाईँहरूले। अनि मैले किन लाइसेन्स दिनु पर्यो तपाईँहरूलाई? अनुग्रहको कुरा सिकाएर तपाईँहरूलाई फेरि किन मैले प्रोत्साहन दिन पर्यो, उत्साह दिन पर्यो? तपाईँले गरिराख्नु भएको थियो नै हो। तर अब तीतसको दोस्रो अध्यायको 11 पद अघि हामीले पढ्यौँ, त्यहाँ लेखिएको चाहिँ किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। तर अब 12 पद पनि म पढिदिउँ है। जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी भएर सोझो, संयमी सोझो भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। यो जसले भनेपछि त्यो अनुग्रहले, जुन अनुग्रहले हामीलाई उद्धार अनि मुक्ति दिन्छ, त्यही अनुग्रहले नै हामीहरूलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न सिकाउँछ। संसारमा संयमी सोझो भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ।
यो अनुग्रहले त हामीलाई अल्छी बनाउँदैन रहेछ। यो अनुग्रहले त हामीलाई त काम गर्ने बनाउँदो रहेछ। हामीले त तालिम लिन पर्ने रहेछ, हामीले त सिक्न पर्ने रहेछ, हामीले त भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न पर्ने रहेछ। संसारमा संयमी सोझो भक्त भएर जीवन यापन गर्न पर्ने रहेछ। यो अनुग्रहले त हामीलाई त्यो सिकाउँदो रहेछ। यस कारण अनुग्रहले त हामीलाई अल्छी बनाउने होइन रहेछ। अनुग्रहले हामीलाई त कार्यकारी काम गर्ने त्यस्तो पो बनाउँदो रहेछ। अलिकति तल हेरौँ है, 14 पदमा पढिहाल्छु समय बचाउनका लागि। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। गर्नुहुनेछ होइन, प्रतिज्ञा होइन, भयो गर्नु, यो भइसकेको कुरो हो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। क्रुसमा आफैलाई दिइहाल्नुभयो येशू मसीह प्रभु। के को लागि? हामीलाई खालि मुक्ति दिनको लागि, मरेपछि हाम्रो आत्मा स्वर्गमा पुर्याउनको लागि मात्र होइन, तर यस संसारमा सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति बनाउनका लागि। देख्नुहुन्छ यहाँ येशू प्रभुले तपाईँले मलाई अनुग्रह दिनुभएको छ। मरेपछि हाम्रो आत्मालाई स्वर्गमा पुर्याउनको लागि मात्र होइन, यो संसारमा बाँचेको समयमा नै हामी चाहिँ भक्तिहीनता र सांसारिक तृष्णाहरूलाई त्याग्न सकौँ। हामी चाहिँ संयमी सोझो भक्त भएर जीवन बिताउन सकौँ। त्यति मात्र होइन, हामी चाहिँ सुकर्ममा, असल काममा जोसिलो भएको हामीहरू हुन सकौँ। यो कुरो अनुग्रहले यो कुरो सिकाउँदो रहेछ प्रिय हामीहरूलाई। अल्छी भनेर सबै कुरो परमेश्वरले गरिदिनुहुन्छ, हामीले केही पनि गर्न पर्दैन, होइन रहेछ। अनुग्रह त हामीलाई त अझ जोसिलो बनाउने रहेछ। अझ हामी त परमेश्वरलाई धन्यवाद स्वरूप आफ्नो जीवन परमेश्वरको निम्ति बिताउने यो उत्साह पो दिँदो रहेछ। इफिसी दोस्रो अध्यायको 8 पदमा अघि म तपाईँलाई भन्न लागेको थिएँ, इफिसी 2:8 त्यहाँ के भनेर लेखेको रहेछ भनेदेखि इफिसी 2:8मा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हेर्नुहोस् है, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9 पद, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यो त तिमीहरूले गरेको धर्म कर्मद्वारा तिमीहरूले यो मुक्ति पाएको होइनौ। मानिसहरूले धर्म कर्म गरेर